नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता कृष्णभक्त पोखरेल। उहाँसँग आज हामी नेकपा एमालेको विधान महाधिवेशन र विधान महाधिवेशनमा अहिले धेरै विषय त्यो चर्चामा छ। कहिले उमेर हदको विषय वा पछिल्लो समय समयावधि वा दुई कार्यकालको विषय एक तरिकाले पार्टीले निर्णय गरिसकेका छ र त्यसको साथसाथमा अब त्यो विषय विधान महाधिवेशनमा जाँदै गर्दाखेरि माथि सचिवालयले गरेका निर्णयहरू त्यो विषयमा के हुने भन्ने अथवा विधान महाधिवेशनले त्यो विषयमा कस्तो निर्णय गर्ला भन्ने एउटा जिज्ञासा छँदैछ। अर्कोतर्फ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जुन सदस्यताको विषय छ विधान महाधिवेशनमा, त्यो विषयमा के होला भन्ने जिज्ञासा पनि रहिआएको छ र नेकपा एमाले अब लिने राजनैतिक कार्यदिशा कस्तो रहन्छ भन्ने पनि छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
नेकपा एमालेको दोस्रो विधान महाधिवेशन अब अहिले राजनैतिक सङ्गठनात्मक ती प्रतिवेदनभन्दा पनि चर्चाको विषय चाहिँ पूर्व राष्ट्रपतिको सदस्यताको विषयमा के होला वा उमेर हदको विषयमा वा दुई कार्यकालको विषयमा विधान महाधिवेशनले चाहिँ के गर्ला भन्ने जिज्ञासा छ कि के के गर्दै हुनुहुन्छ यो विधान महाधिवेशन मार्फत?
नेपालकै पार्लियामेन्ट्री हिस्ट्रीमा नीति विधिका सन्दर्भमा छुट्टै अधिवेशन गर्ने प्रणाली सुरुवात गर्ने पार्टी नेकपा एमाले हो। अन्य कुनै दलको पनि त्यस्तो अभ्यास थिएन। हामीले पहिलो विधान अधिवेशन गऱ्यौँ र अहिले दोस्रो विधान अधिवेशन गर्दैछौँ। अर्थात् महाधिवेशन भन्ने बित्तिकै नेतृत्व चयनका सन्दर्भमा मात्रै बढी केन्द्रित हुने, विचार विधि थितिका सन्दर्भमा कम छलफल हुने भएको कारणले अहिले विधान अधिवेशनमा मुख्य कुरा भनेको राजनीतिक प्रतिवेदन जो अध्यक्षबाट प्रस्तुत हुन्छ, महासचिवबाट जो सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत हुन्छ र अहिले जो विधान संशोधन भनिकन उपाध्यक्ष विष्णु पौडेलजीबाट जो प्रस्तुत हुन्छ त्यसमा हामी गम्भीरतापूर्वक 3 दिनसम्म छलफल गर्छौँ। यहाँले जुन पृष्ठभूमिमा राख्नु भएको छ कि असामान्य पूर्व राष्ट्रपतिका सन्दर्भमा पनि केही निर्णय होला कि भन्ने सन्दर्भमा सेन्ट्रल कमिटीले एउटा निर्णय गरिसकेको छ उहाँको सन्दर्भमा। त्यो निर्णयका बारेमा पनि कसैले मत त राख्न सक्ने होला, मतै राख्न त्यहाँ नपाउने भन्ने कुरा हुँदैन, तर केन्द्रीय कमिटीबाट त्यो विषय एक प्रकारले टुङ्गो लागेको अवस्थामा छ कि देशको हेड अफ the state राष्ट्रपति, देशको राष्ट्रिय एकताको प्रतीक, परम सेनाधिपति भइसकेको व्यक्ति राष्ट्रकै अभिभावक भएर बस्नुपर्छ र पार्टीको पनि सर्वोच्च सम्मानित नेताको रूपमा बस्नुपर्छ भन्ने हिसाबको दृष्टिकोण बनिसकेको हुँदा त्यसमा धेरै छलफल होला जस्तो मलाई लाग्दैन। तर अरू विधानमा संशोधन जे यहाँले भन्नुभएको छ कि अब हाम्रो अघिल्लो महाधिवेशनले दुई पटकको कुरा चाहिँ गरेको होइन, दुई पटकको कुरा जो बाहिर मार्केटमा अधिवेशनले गरेको थियो भन्ने कुरा त्यो होइन। जहाँसम्म 70 वर्षे उमेरको हकमा चाहिँ अघिल्लो महाधिवेशनले निर्णय गरेको थियो, त्यसमा हामीले अहिलेको अन्तर्राष्ट्रिय सबै परिस्थितिहरूको विश्लेषण गरेर मित्र राष्ट्र मानौँ न, भारतको प्रधानमन्त्रीको एज कति छ, चाइनाको कति छ, अब अमेरिकाको कति छ, रसियाको राष्ट्रपतिको कति छ भन्दाखेरि यो चाहिँ एज चाहिँ निर्धारण गर्ने, नेता हुनलाई एज निर्धारण गर्ने कुरा होइन रहेछ। उसको कार्यक्षमता, जनताप्रतिको उहाँको लगाव, राष्ट्रियताप्रतिको उहाँको दृष्टिकोण, यी सबै कुराले र कार्यकर्ताले रुचाउने कसलाई रुचाउँछ? आखिर त कार्यकर्ताले नरुचाउँदा नरुचाउँदै उमेर धेरै वा थोरैको कुन अर्थ राख्छ र भन्ने कुरालाई हामीले संश्लेषित गर्दै अहिले उमेरको हद हटाएका छौँ। यो विषयमा नि गम्भीरतापूर्वक छलफल नहुने भन्ने कुरा छैन, छलफल हुन्छ, तर पार्टी केन्द्रीय कमिटीले एउटा फैसला गरिसकेको छ र अधिकांश मैले जे बुझिरहेको छु देशभरिबाट जे प्रतिक्रियाहरू आएका छन्।
सुझावको विषयमा चाहिँ जस्तो देशभरिबाट यहाँले भन्नुभयो, यो पूर्व राष्ट्रपतिको हकमा चाहिँ विभिन्न जिल्लाहरूमा त्यो असन्तुष्टि आयो।
हजुर
यो जुन केन्द्रीय कमिटीको नेकपा एमालेको केन्द्रीय कमिटीले जे निर्णय गर्यो त्यो विषयमा चाहिँ पुनर्विचार गर्नुपर्ने समग्र कुरा चाहिँ स्थानीय स्तरबाट चाहिँ उठिराखेको भनेर पनि कुराहरू आइराखेका छ नि। तपाईँले चाहिँ के पाउनुभयो? तपाईँ आफै चितवनबाट हुनुहुन्छ, त्यहाँ चाहिँ कस्तो रह्यो, देशभरिको अन्य स्थानमा के हो?
होइन, मैले बुझेअनुसार त कुनै पनि जिल्ला कमिटीबाट आधिकारिक रूपमा निर्णय भएर चाहिँ त्यसरी आएको छैन। केन्द्रीय कमिटीको फैसलालाई नै कार्यान्वयन गरेर जानुपर्छ। तर यो चिज कतिपय चिजहरू अझ यो सुधार गर्नुपर्छ भन्ने दृष्टिकोण बुझ्छु। तर केही साथीहरूले तल पूर्व राष्ट्रपति पनि आउँछु भनिसकेपछि होइन राजनीतिमा आउनै नपाउने भन्ने हुनसक्छ र कि त संविधान कानुनले रोकेको हुनु पर्यो भन्ने लाइनबाट पनि केही सुझावहरू त आएका छन्। तर पार्टीगत फैसलाको हिसाबबाट साथै प्रदेश कहीँबाट पनि आएको छैन। त्यसै गरी कुनै पनि 77 जिल्ला कमिटीमध्ये कुनै पनि जिल्ला कमिटीले त्यो लाइनबाट चाहिँ राय पठाएको छैन। केन्द्रीय कमिटीको फैसला दृढतापूर्वक हामी मान्छौँ, त्यो फैसला अनुसार जानुपर्छ। तर अझै विधानमा संशोधन गर्नुपर्ने विषय यी छन् है। जस्तो कतिपय ठाउँबाट चाहिँ अब 70 वर्ष नआएको व्यक्तिहरूले चाहिँ लेभी पार्टीको सदस्यताहरू दिन नपरोस् भन्ने हिसाबले छ। त्यस्तै गरी जो पार्टी सदस्य, सामान्य पार्टी सदस्य जो हुनुहुन्छ उहाँहरू पनि टोल कमिटीसम्म चाहिँ कमिटेड हुन पाउनु पर्यो नि। पार्टी सदस्य भइसकेपछि ल ठिक छ, वडा कमिटीमा जानलाई सङ्गठित सदस्य होला, तर टोल कमिटीहरूमा बस्नलाई त, शाखा कमिटीहरूमा बस्नलाई त चाहिँ पार्टी सदस्यले पनि पाउनुपर्छ नि त, नत्र पार्टी सदस्यको भ्यालु कम हुन्छ भन्ने हिसाबबाट पनि विभिन्न दृष्टिकोण चितवन जिल्लामा म जाँदाखेरि त्यो लाइनबाट छलफल भएको मैले बुझेँ। तर अझ भन्ने हो भने त हाम्रो विधानमा नै अब हेड अफ the state भइसकेको व्यक्ति चाहिँ अब पार्टीमा चाहिँ सदस्यताको कुरा गर्नु हुँदैन भन्ने हिसाबबाट पनि चाहिँ त्यहाँ रायहरू आएको देखिन्थ्यो। अब विधानमा त्यो लेख्ने कि नलेख्ने होइन, संविधानमा हामीले लेखेन, म त संविधानको पनि एउटा मस्यौदाकार मध्येको हो। हामीले संविधान लेख्दा पनि यो विषयमा छलफल नगरेको होइन, तर लामो अभ्यास कतिपय चिज कस्तो हुन्छ भने अब अमेरिकामा अहिले 250 वर्षभन्दा बढीदेखि एउटै संविधान 1787 को संविधान आज पनि चलिरहेछ। जम्मा 7वटा तिनीहरूको चाहिँ धारा छ। सानो विश्वका साना संविधान मध्येको एउटा संविधान चाहिँ अमेरिकाको संविधान हो होइन भने त्यहाँ सबै कुरा त लेखेको हुन्न नि त। अभ्यास हेर्दाखेरि संसदीय प्रणाली भएका देशहरूमा चाहिँ हेड अफ the state सामान्यतया चाहिँ फेरि पुनः राजनीतिमा आएको चाहिँ देखिँदैन। चाहे भारतको
तर अहिले उठिराखेका विषय के छ भने एकातर्फ नेकपा एमाले पूर्व राष्ट्रपतिलाई चाहिँ उहाँले जुन सदस्यता नवीकरण गर्नुभएको थियो त्यो नै फेक अथवा फर्जी, त्यो मिल्दै नमिल्ने भन्ने कोणबाट उहाँको त्यो सदस्यता नवीकरणलाई नै अस्वीकार गर्यो, त्यो प्रक्रियालाई नै खारेज गरेको अवस्था देखिन्छ यहाँहरूको पार्टीले। उहाँले फेरि नेकपा एमालेकै नेतृत्व पङ्क्तिमै रहेका नेताहरूलाई सँगसँगै लिएर मदन भण्डारी फाउन्डेसनबाट आफ्नो सङ्गठन विस्तार अथवा राजनैतिक क्रियाकलापलाई अगाडि बढाउन खोजिराख्नु भएको छ। यसले गर्दाखेरि चाहिँ त्यो हिजोको जस्तै अथवा एउटा त्यो टकरावको स्थिति आउने हो कि, त्यो अन्तर्विरोध चाहिँ त्यहाँ प्रकट हुने हो कि पार्टीभित्र, उहाँले जुन बाहिरबाट पनि राजनैतिक सक्रियता देखाइराख्नु भएको छ, अलि त्यसमा मानिसहरूको चासो छ कि?
होइन, सम्मानित पूर्व राष्ट्रपतिको नेकपा एमालेको इतिहासमा पनि महत्त्वपूर्ण योगदान छ। त्यस्तै गरी उहाँ राष्ट्रपति हुँदा पनि अत्यन्तै उच्च नैतिक आधारमा उहाँले चाहिँ कामहरू गर्नुभएको छ। उहाँप्रतिको सम्मान हाम्रो श्रद्धेय अध्यक्षले मिटिङ जतिखेर इन्ड गर्नुभएको थियो कि उहाँको सदस्यता चाहिँ खारेज हुन्छ भनेर गर्दाखेरि पनि उहाँप्रतिको पार्टीको उच्च सम्मान चाहिँ कहिल्यै घट्ने छैन भन्ने हिसाबबाट उहाँले समापन मन्तव्य दिनुभएको थियो। अब उहाँले पार्टीप्रतिको मेरो माया छ, मेरो लगाव छ भन्नै नपाउने भन्ने कुरा त रहेन, होइन, रहेन। जोसुकै नागरिकले नेकपा एमालेप्रति माया गर्न पाउँछ भने हिजो एमालेको पार्टी उपाध्यक्ष भएको र देशको राष्ट्रपति भएको मान्छेले यो पार्टीप्रति मेरो चासो सरोकार छ, म आउन चाहन्छु भन्ने कुरा भन्दा अन्यथा अत्यायुक्ति हामीले बुझ्नु पनि हुँदैन। तर प्रश्न कहाँनिर भने अब त्यसरी हेड अफ the state भइसकेको मान्छे पुनः आएर प्रतिस्पर्धामा आउने, भोलि संसदमा चुनाव लड्ने जस्ता कुराले हामी भर्खर गणतन्त्रको एउटा नयाँ अभ्यास पनि गरिरहेछौँ होइन, गणतन्त्रको प्रतीकको रूपमा नेकपा एमाले त उहाँलाई त गणतन्त्रको गौरव भनेर सम्मानित पनि गरिसकेको अवस्थामा अब त्यो व्यक्ति भोलि संसदमा लगेर एउटा सामान्य व्यक्तिसँग चुनाव हार्ने परिस्थिति होला अथवा पार्टीमा आएर कुनै अमुक पदमा चुनाव लडेर हार्ने अवस्था बन्ला, यो परिस्थिति चाहिँ ननिम्त्योस्। Not only विद्या कमरेडको लागि मात्रै होइन कि आम भोलिका दिनमा पनि हामीले नीति बनाउँदा त आजको विद्या कमरेडलाई हेरेर नीति बनाउने कुरा त भएन। भोलि को जोसुकै पनि त्यो पदमा जाँदाखेरि अब यो नेकपा एमालेमा चाहिँ पार्टीमा फर्केर काम गर्ने कुरा हुँदैन है हेड अफ the state भएको व्यक्ति भन्ने सन्देश चाहिँ नेकपा एमाले दियो। मलाई लाग्छ अब सबै पार्टीले, अब माओवादीले त उपराष्ट्रपतिसम्मलाई त अब पार्टीमै पदमा उपाध्यक्ष भित्राइसकेको छ, तर कङ्ग्रेसको पनि त्यस्तो देखिन्छ र अरू पार्टीको पनि तपाईँले बुझ्नुभयो भने सामान्यतया त्यही दृष्टिकोण म देख्छु।
तर अहिले जस्तो दीपक निरौला काठमाडौँ जिल्लाको चाहिँ यहाँहरूकै पार्टीको अध्यक्षले बालुवाटारमा प्रधानमन्त्रीसँगको भेटपछि अथवा उहाँले लेखा चाहिँ प्रशिक्षणपछि चाहिँ 48 बुँदामा जे कुरा बाहिर ल्याउनु भयो त्यो हेर्दाखेरि त यदि विद्याको पक्षमा कोही लाग्यो भने उहाँहरूको हिसाब किताब महाधिवेशनमा गर्ने अथवा विद्या बाहेक अरूले चाहिँ आफूलाई चुनौती दिन नसक्ने, जो अहिले त्यो पक्षमा लागिराखेका छन् विद्या भण्डारीलाई चाहिँ सम्झाउनु पर्यो, बुझाउनु पर्यो, यो यसरी मदन भण्डारी फाउन्डेसनको नाममा क्रियाकलाप गरिराखेको छ, अलिक चित्त नबुझाइराखेको भन्ने कुराहरू उहाँहरूले बाहिर ल्याउने। यसले हेर्दाखेरि त अलिक त्यो यहाँहरूको अध्यक्ष चाहिँ आलोचनालाई दबाउने, तर्साउने, थर्काउने र आफू चाहिँ पदमा रहिरहने खालको स्थिति देखियो नि, मानिसहरू त्यसरी पनि हेरिराखेका छन् कि।
अब यो विशाल पार्टीमा सयौँ फुलहरू फुल्न पाउनुपर्छ, त्यसमा अन्यथा कुरै छैन होइन। फुलका सुगन्धहरूलाई पार्टीले ग्रहण गर्नै पर्छ।
अब जहाँसम्म अहिले श्रद्धेय अध्यक्षले कुन स्पिडबाट त्यहाँ कुरा राख्नुभयो, काठमाडौँको अध्यक्षले कुन हिसाबले राख्नुभयो, मूल स्पिड भनेको चाहिँ के भन्दाखेरि केन्द्रीय कमिटीको फैसलालाई होइन। अब यो कुनै विद्या कमिटीलाई हेरेर नेपालको कन्टेस्टमा मात्रै बनाएको भए यो प्रश्न उचित हुन्थ्यो, तर हामी हेरौँ न त जहाँ संसदीय प्रणाली भएका देशहरूमा हेर्दाखेरि होइन, अब अमेरिकामा प्रत्यक्ष राष्ट्रपति निर्वाचितै हुन्छ, अब त्यहाँ चाहिँ तपाईँको राजनीतिमा फर्कने भन्ने कुरै हुँदैन होइन। त्यसै गरी अब भारतमा त हाम्रै मोडालिटीमा करिब निर्वाचन हुन्छ, उनीहरू पनि कुनै पनि राष्ट्रपति, त्यहाँ त राजनीतिक व्यक्ति पनि राष्ट्रपति भएका छन्, साइन्टिस्टहरू पनि राजनीतिक के अरे त्यो ठाउँमा पुगेका छन्, विभिन्न जाति समुदायबाट पनि त्यो ठाउँमा चाहिँ योगदानको आधारमा राष्ट्रपति पुगेका छन्, उनीहरू कहिले पनि फर्केर राजनीतिमा फर्केको इतिहास हामी देखिन्न होइन। यो परिस्थिति हामीले हेर्दाखेरि अब हामीले कुनै कमरेड विद्या भण्डारीका लागि नीति बनाएको भन्ने हिसाबबाट बुझ्दा अलिअलि समस्या पैदा हुन्छ होइन। आम रूपमा यो नीति हो, म यो पार्टीको एउटा सम्मानित अभिभावक बनेर बस्छु भन्दाखेरि चाहिँ कमरेड विद्या भण्डारीले फेरि नपाउने भन्ने कुरा हुँदैन होइन। पार्टी सदस्य नभएर पनि जस्तो देङ साओपिङ अब त्यहाँ पार्टीको एक्जिक्युटिभ पदमा नबसेर पनि त चिनिया नेतृत्वको नेता हुनुभयो, महात्मा गान्धी कुनै क्याबिनेटमा बस्नुभयो र कुनै राष्ट्रपति, महात्मा गान्धीले चाहँदा त राष्ट्रपति हुने कुरा त सामान्य कुरा थियो होला नि त।
तर नेपालको हकमा चाहिँ यदि राष्ट्र प्रमुख भइसकेपछि, यहाँले भन्नुभयो संविधान कानुनले त कतै रोक्या अवस्था छैन, तर एकपटक राष्ट्रपति भइसकेपछि उसको नागरिक र राजनैतिक अधिकार चाहिँ त्यो के आधारमा कसरी कुन ग्राउन्डमा चाहिँ त्यो वञ्चित गर्न मिल्ने हो भन्ने त्यो अहिले पनि यहाँहरूले प्रश्न सकिराखेका देखिँदैन कि?
यस होइन, ग्राउन्ड हामीले 3-4वटा ग्राउन्ड भनेका छौँ। एउटा तपाईँको संविधानमै के लेख्यो भने राष्ट्रिय एकताको प्रतीक, संविधानको संरक्षक पालनकर्ता, हेर्नुहोस् है, अर्को सेनाको परमाधिपति, र अर्को महत्त्वपूर्ण कुरा हामी भर्खर गणतन्त्रको एउटा नयाँ अभ्यास गरेका छौँ, त्यसको प्रतीकको रूपमा रहने व्यक्ति तल तल अमुक पार्टीको प्रतिनिधित्व गर्दै हिँड्ने कुराले गणतन्त्रप्रतिको सम्मान जाग्ला कि ढक्क चाहिँ अभिभावक भएर, देशको अभिभावक भएर, पार्टीको पनि अभिभावक भएर चाहिँ बस्दाखेरि गणतन्त्रप्रतिको अथवा हामीले ल्याएको प्रणालीप्रतिको सम्मान जाग्ला? प्रश्न यहाँनिर हो कि। त्यसकारण कमरेड विद्या भण्डारीलाई हामीले हेरेर उहाँका बारेमा चर्चा, नेगेटिभ चर्चा आदि इत्यादि गर्ने पात्र नै होइन उहाँ। उहाँले उहाँको आफ्नो जति राजनीतिक जीवन छ त्यसमा कुनै नकारात्मक एउटा पनि काम गरेको देखिँदैन होइन।
पार्टीमै हेर्दाखेरि पनि पार्टी आफै पनि त जस्तो राष्ट्रिय एकताको यहाँले कुरा गर्नुभयो, त्यो कोडबाट अथवा संविधानको पालनकर्ता वा त्यसको प्रवर्धन गर्नेमा त पार्टीको एउटा सदस्य हुँदै गर्दाखेरि र राष्ट्रपति त्यसमा कहाँनिर त्यो कन्ट्राडिक्सन अथवा विरोधाभास छ र?
होइन, त्यसो हुने बित्तिकै कहाँनिर विरोधाभास आयो भने तपाईँको अब इलेक्सनमा आउनुपर्ने भयो, पार्टी सदस्य भएपछि त इलेक्सनमा आउन पाउने कुरा भयो, भोलि अब पार्टी अध्यक्ष नै भए त संसदमा त चुनाव लड्नै पर्यो होइन, कसैको पक्ष धर्ता भएर चुनावहरूमा चाहिँ भाषणहरू गर्नु पर्यो, त्यो चिज किन गर्ने? ठ्याक्कै अभिभावक भएर देशको अभिभावक, not only एमाले मात्रै होइन, जति पनि जस्तो अहिले रामवरणजीले जे गरिरहनु भएको छ नि, उहाँ कुनै कङ्ग्रेसको कार्यक्रममा पनि उत्तिकै जानुहुन्छ, अरू नागरिक समाजले बोलाएका अरू जोसुकैले बोलाएका कार्यक्रममा पनि जानुहुन्छ, एउटा राष्ट्रिय अभिभावकको रूपमा उहाँले जो भूमिका निर्वाह गर्नुभएको छ, अब त्योभन्दा पनि अझ उन्नति स्तरको, किनभने नेपाली महिलाहरूको अधिकार सुनिश्चित गर्ने कुरामा होइन कमरेड विद्या भण्डारीको जे भूमिका छ त्यो भूमिकालाई त्यो सम्मान रहने गरी चाहिँ उहाँले चाहिँ भूमिकाहरू चाहिँ निर्वाह गर्नु, जति पनि पर्याप्त भूमिका हुन्छ कि हेड अफ the स्टेटले गर्ने एउटा राष्ट्रको अभिभावकको रूपमा गर्ने भूमिकामा रहिदिनुहोस् भन्ने पार्टी सेन्ट्रल कमिटीको अब निर्णय छ।
निर्णय चाहिँ
मुख्य कुरा यति हो।
यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूको विधान महाधिवेशन र विधान अधिवेशनमा यहाँहरूले उठाइराखेका अथवा चर्चामा राखेका विषयमा हामी संवाद गरिराखेका थियौँ। अर्को विषय चाहिँ यहाँले अगाडिकै सुरुवातमा सङ्केत पनि गर्नुभयो, जस्तो उमेर र कार्यकालको विषयमा पनि यसमा प्रश्न कहाँनिर उठिराखेको छ भने विधि अनुसार व्यक्ति चल्नुपर्ने, विधि अनुसार व्यक्ति चयन हुनुपर्ने र विधिले चाहिँ विधि स्थापित हुनुपर्ने, व्यक्ति चाहिँ गौण हुनुपर्नेमा चाहिँ यहाँहरूको अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई केन्द्रमा राखेर अनि उहाँले नै विगतमा गरिराखेको वकालतलाई पनि पन्छाएर अहिले चाहिँ उहाँकै सहजताको लागि चाहिँ यहाँहरूले चाहिँ विधान परिवर्तन गर्दै हुनुहुन्छ। केन्द्रीय समितिबाट त गरिसक्नुभयो, अनि त्यो उमेर हद पनि त्यही भएर हटाउनु भयो र अर्कोतर्फ त कार्यकालको विषय पनि अब उहाँको दुई कार्यकाल पनि भइसक्यो, तेस्रोको लागि दोहोऱ्याउनको लागि चाहिँ यो गरिया छ। यसले चाहिँ विधि गौण हो, व्यक्ति प्रधान हो, त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ प्रधान हो भन्ने कोणबाट यहाँहरू गलत दिशातर्फ उन्मुख हुनुहुन्छ भन्ने आरोप छ, के हो?
होइन, यो कुनै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका लागि मात्रै ल्याएको विधि होइन। विधिहरू परिवर्तनशील हुन्छ। परिवर्तन गर्दाखेरि आवश्यकतालाई पनि मुख्य गरी ध्यान दिइन्छ। अब हामीले जुन विधि बनायौँ त्यो विधिले काम नगर्ने हामीले महसुस गऱ्यौँ र अहिले नलुकाई भन्नु पनि पर्छ कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली बाहेक अहिले 84को निर्वाचनको हाम्रो जो चाहिँ मिसन 84 भनेका छौँ त्यो अरू कसैबाट सम्भव पनि छैन। त्यो कुरा नेकपा एमाले भित्र एक मनै जस्तो देखिन्छ। हेर्नुहोस्, किनभने उहाँको जुन लगाव, जुन मेहनत, जुन राष्ट्रिय अन्तर्राष्ट्रिय छवि बनाइरहनु भएको छ त्यो सबै कुराको संश्लेषण विश्लेषण गर्दाखेरि केपी ओली बाहेकको नेतृत्वबाट नेकपा एमाले 84मा जान्छ भन्ने अनुमानै गर्न सकिन्न कि। जब त्यो हो भने नलुकाई भन्न नि पर्छ, नलुकाई भन्न पनि पर्छ। र हामीले त्यो विधि मिच्ने कुरा भएन नि, विधिलाई त बनाउने ठाउँमा आवश्यकताको आधारमा र विश्वको अभ्यासहरूलाई सबै संश्लेषित गरेर, जस्तो चाइनामै पनि भनौँ न, चाइनामा पनि त टु टर्मको व्यवस्था थियो नि त। उनीहरूले अब सी जिनपिङको पालामा आइसकेपछि टु टर्मको व्यवस्थालाई उनीहरूले खारेज गरेर अहिले तेस्रो कार्यकालमा चाहिँ सी जिनपिङले काम गरिरहनु भएको छ होइन। हाम्रो हकमा चाहिँ त दुई कार्यकालको प्रबन्ध थिँदै थिएन, अघिल्लो विधान महाधिवेशनमा पास भएको होइन, म फेरि पनि क्लियर गर्छु।
तर यहाँहरूको कर्ण थापा लगायत केहरूले त उहाँहरू
खालि छलफल भएको विषय हो, छलफल भएको विषय हो। र 70 वर्ष उमेर हद चाहिँ थियो हाम्रो विधानमा, अघिल्लो विधान पहिलो विधान महाधिवेशनले 70 वर्ष उमेर हद राखेकै हो। तर त्यो लाई आवश्यकताको आधारमा कहाँनिर भने जस्तो नेकपा एकीकृत समाजवादीबाट चाहिँ मुकुन्द नेउपानेजीहरू जो पार्टीमा आउनुभयो उहाँहरूको एउटा ठुलो पङ्क्ति केदारजी लगायतको एउटा टिम आउँदाखेरि चाहिँ सबै 70 वर्ष पुगेका मान्छेहरूलाई ल्याउनु पर्यो। अब पार्टीमा कहीँ न कहीँ स्पेस दिने भए हामी आउँछौँ, नभए आउँदैनौँ भनेपछि त कम्युनिस्ट पार्टीलाई मूल प्रवाहीकरण बनाउने सन्दर्भमा हामीले त्यही बेला निकास खोलेको, कुनै केपी ओलीलाई भनेर अहिले निकास खोलेको पनि होइन, नम्बर 1। नम्बर 2, नीति बनाउँदा त को कोले त्यसको सुविधा प्राप्त गर्छ भन्ने कुरा त त्यो त नीतिमा निर्धारित गर्ने हो, कुनै व्यक्तिलाई केन्द्रित गरेर यो विचार बनाउन खोजिएको होइन, त्यसमा क्लियर म गर्न चाहन्छु।
उहाँहरूलाई लिएर सल्लाह
र आवश्यकता र विश्वको कुनै पनि देशमा के तपाईँ हेर्नुहोस् न त कुन चाहिँ देशमा छ त कि उमेरको कारणले, अब जस्तो सिङ्गापुरको हेर्नुहोस्, मलेसियाको माथिरको हेर्नुहोस्, कति वर्षसम्म उहाँहरूले नेतृत्व गर्नुभएको थियो। ली क्वान युले चाहिँ सिङ्गापुर बनाउने कुन उमेरसम्म उहाँले काम गर्नुभएको थियो। त्यस कारण उमेर महत्त्वपूर्ण कुरा होइन रहेछ। आज अमेरिकन र यस अगाडिको अमेरिकन राष्ट्रपतिको उमेरको कुरा गर्नुहोस्, अहिलेको अमेरिकन राष्ट्रपतिको उमेर आज पनि उत्तिकै युथ 16 वर्षे जस्ता चाहिँ देखिनुहुन्छ। त्यस कारणले उमेरले निर्धारण गर्ने होइन, उहाँको इतिहास, उहाँको चाहिँ योगदान र उहाँको पपुलारिटी यी सबै कुराले नै गर्ने हो। त्यसकारण फेरि यो त कार्यकर्ताबाट अनुमोदित हुने हो नि त। भोलि श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको विरुद्ध जोसुकै पनि त उम्मेदवार बन्न सक्छ, त्यसबाट कार्यकर्ताबाट अनुमोदित हुन उहाँ तयार हुनुहुन्छ भने उमेरका कारणले रोकिने कुरा हुँदैन
अब अहिले एउटा डर जस्तो पार्टीमा यहाँहरूको पार्टीभित्र देखिराखेको विद्यादेवी भण्डारी सदस्य नभए पनि बाहिर जसरी राजनीतिक क्रियाकलापमा आबद्ध हुनु भइराखेको छ, उहाँको भविष्य के होला भन्ने खालको राजनीतिक भविष्यको कुरा, अर्कोतर्फ पार्टीभित्रै जस्तो ईश्वर पोखरेलको कुरा, उहाँहरू चाहिँ फरक मत राख्दै गर्दाखेरि चाहिँ हिसाब किताब हुने भनेर यहाँहरूकै काठमाडौँको जिल्ला अध्यक्षले भनिसकेपछि वा सुरेन्द्र पाण्डेको कुरा, अष्टलक्ष्मी साकीको कुरा, यी यसमा चाहिँ अलि त्यो के हो एमालेभित्र चाहिँ अलि आलोचनाका स्वरहरू सुनिँदै गर्दाखेरि चाहिँ त्यो पार्टीभित्रको आन्तरिक लोकतन्त्र चाहिँ एकदमै पहिला त कम्युनिस्ट पार्टी नाम भए पनि भित्रमा चरित्रमा चाहिँ एकदम लोकतान्त्रिक, कङ्ग्रेसभन्दा पनि लोकतान्त्रिक भनेर पनि एक समयमा चाहिँ त्यो चर्चा हुने गरेको थियो। निर्वाचनको पाटो, पार्टीभित्रको अनुशासन यताउति कुराहरूलाई लिएर त्यसरी पनि विश्लेषण हुन्थ्यो। अहिले चाहिँ त्यो एकदम कमजोर स्थितिमा छ भन्ने छ नि।
होइन। विशेष आठौँ महाधिवेशनमा हामीले समावेशिता र लोकतान्त्रिक अभ्यासको हिसाबबाट बुटौलमा जो महाधिवेशन गऱ्यौँ पहिलोचोटि कि बहुपदीय प्रणालीमा नै हामीले गऱ्यौँ। त्यसपछि समावेशिता कोटाहरू पनि नेपालकै इतिहासमा कुनै पनि दलले त्यस ढङ्गबाट समावेशिता कोटाको आधारमा निर्वाचन गराएको थिएन। त्यो हिसाबले लोकतान्त्रिक अभ्यास हामीले आठौँ महाधिवेशनबाट सुरु गऱ्यौँ र पार्टीको जब जब भन्ने बित्तिकै आन्तरिक जीवनको पनि प्रतिस्पर्धा लोकतान्त्रिकरण र बाह्य जीवनको पनि लोकतान्त्रिकरण भन्ने हिसाबबाट हामीले जो पाँचौँ महाधिवेशनबाट विचार लियौँ, तर आठौँमा आइसकेपछि त्यसलाई प्रस्फुटित रूपमा हामीले चाहिँ निर्वाचनका विधिबाट हामी गयौँ। आठौँ, नौँ, दसौँ त्यही रीतबाट आयो होइन। अब अहिले जस्तो मानौँ हामी दसौँमा आइपुग्दा पार्टी ब्रेकको तहमा पुग्यो, ब्रेकमा नगइकन 10 बुँदे भनेर चाहिँ साथीभाइहरू आउनुभयो होइन। आइसकेपछि त अब अष्ट कमरेड होइन, सुरेन्द्र कमरेड, युवराज कमरेड लगायत त 3-4 जना त केन्द्रीय कमिटीको उपाध्यक्षमा, सचिवमा त्यतिकै साथीहरू विभिन्न पदमा पार्टीमा त स्पेस भयो नि त। त्यसकारण त्यसरी अब बोल्दाखेरि बोल्ने कुरा, एक आपसमा चाहिँ वाद विवाद भएको बेला बोल्ने कुरा एउटा हुन्छ, तर फैसला गर्ने बेलामा कतै विचारै राखेका कारणले उनीहरूप्रति पूर्वाग्रह राख्ने वा भोलि उनीहरूलाई जिम्मेवारी नदिने कुरा चाहिँ हाम्रो अभ्यासमा देखिँदैन। र त्यसमा कार्यकर्ताले पनि देशभरिबाट जो मतदान हुन्छ, मतदान हुँदाखेरि उसको योग्यता क्षमताकै आधारमा कुन गुट वा कुन विचार उसले राखेको थियो भन्ने आधारमा गर्दा रहेनछन् भन्ने कुरा चाहिँ दसौँले पनि, नौौँले पनि, आठौँले पनि सबै कुरा चाहिँ पुष्टि गरिरहेको अवस्था छ।
अब भोलि टक्राउने स्थिति आयो, अहिलेसम्म त अब विधान अधिवेशनमा के होला भनेर प्रतीक्षा गरिराखेका स्थिति पनि छ। यतातर्फ मदन भण्डारी फाउन्डेसनबाट अगाडि बढिराखेको, उता मदन भण्डारी फाउन्डेसनलाई नै त्यो अलि यसलाई चाहिँ नियमन गर्नुपर्छ अथवा कतै न कतै यसलाई यसको कन्टेन्ट गर्नुपर्छ भन्ने खालको कुराहरू जुन आइराखेको छ, त्यो टक्राउने खालको स्थिति उत्पन्न हुँदै गर्दाखेरि चाहिँ के हुन्छ स्थिति?
होइन, अब यो टकरावको तहमा पुग्ला जस्तो लाग्दैन। मदन भण्डारी फाउन्डेसन इटसेल्फ एउटा मदनका विचारहरूलाई संश्लेषित गर्ने हिसाबबाट विगतमा खुलेको अर्गनाइजेसन हो। त्यसले आफ्ना गतिविधिहरूलाई स्वाभाविक रूपमा गर्न सक्ने नै कुरा हुन्छ, तर त्यसले गुटको रूप नल्याओस् होइन, त्यसलाई चाहिँ पार्टीको विरुद्धको एउटा फोरम चाहिँ फेरि बन्छ कि भन्ने चिन्ताहरू पनि उठेका छन्। अब जस्तो विशेष गरी हिरक जयन्ती मनाउने कुरा पार्टीले नै गर्थ्यो नि, छुट्टै अलग किन हिरक जयन्ती पर्थ्यो र भन्ने लाइनबाट पनि छलफल भएको छ। तर अब संस्थाले विगतदेखि नै गर्दै आएका गतिविधिहरूलाई नै निरन्तर गर्ने कुरालाई अन्यथा अर्थमा बुझ्नु पर्ने अवस्था आजको मितिमा छैन। र यो पार्टीमा हामी हेर्नुहोस्, हिजो पुरै विशेष गरी म आज पनि सम्झन चाहन्छु, 9औँ महाधिवेशनमा पुरै गुटको आधारमा एक एक व्यक्ति व्यक्ति गुटको आधारमा लिस्ट बाँडेर हामीले निर्वाचन गऱ्यौँ। त्यसको परिणाम दशौँमा आइपुग्दा पार्टी दुई तहमा पुग्यो होइन। गुट हुँदाखेरि के हुँदो रहेछ भन्ने कुराको अब विशेष गरी 54बाटै भनौँ न, 54मा एमालेमय देशमै अरू कुनै पार्टी नै छैन कि भने जस्तो गरी स्थानीय तहमा हामीले जित्यौँ होइन। 56मा आइपुग्दा नपुग्दा पार्टी चाहिँ ब्रेकको तहमा पुग्यो होइन। त्यसको गुटकै कारणले चाहिँ पार्टी ब्रेकमा पुग्यो। अब 9मा पनि हाम्रो पोजिसन राम्रै थियो, दशौँमा आइपुग्दा नयाँ दुईवटा पार्टी चाहिँ होइन, नेकपा एकीकृत समाजवादी माधवजी लगायत एउटा ठुलो पङ्क्ति जो कम्युनिस्ट आन्दोलन एमालेको इतिहास विरासतमा ठुलो योगदान गरेका नेताहरू बाहिरिने अवस्था बन्यो होइन। भन्दाखेरि त यसबाट अब शिक्षा लिएर हामी फेरि पनि स्थायी गुट विचारहरू आउँछ, विचारहरूमा फुलबारीमा थुप्रै फुलहरू फुल्न पाउनुपर्छ, विचार प्रस्फुटित हुन पाउनुपर्छ, त्यसमा अन्यथा कुरा छैन। तर संस्थागत गुट बन्दाखेरिको पीडा चाहिँ पार्टीको निर्णयको पक्षमा अन्तिममा मेरा के विचार छ भन्ने कुरा पार्टीको फोरममा भन्ने कुरा छँदैछ, तर बाहिर चाहिँ संस्थागत निर्णयको पक्षमा उभिने एमाले भित्र चाहिँ प्रवृत्ति विकास भएको म पाउँछु। अहिले जिल्ला जिल्लामा म 2050 सालदेखि जिल्ला नेतृत्वमा रहेँ, झन्डै 28 वर्ष त म एउटै जिल्ला कमिटीमा उपाध्यक्ष अध्यक्ष हुँदै अहिले केन्द्रीय कमिटीमा म छु। अहिले जतिको गुट नभएको अवस्था इतिहासमै कहिले पनि थिएन क्या, नत्र तल तलसम्म वडा तहसम्म गुट कुनको मान्छे वडा अध्यक्ष बनाउने, कुन गुटको बनाउने भन्ने थियो नि, त्यो गुट अन्त्य भएको अवस्था छ। अर्थात् केपी ओलीको नेतृत्वलाई अहिले सर्वस्वीकार्य जस्तै छ।
अब यहाँहरूको अहिलेमा चाहिँ यो नेपाली विशेषताको समाजवाद भनेर पनि यहाँहरूको महासचिवले त्यसरी पनि यो विधान महाधिवेशन विधान अधिवेशनबाट चाहिँ त्यो दिशातर्फ उन्मुख हुने भनेर पनि बताइएको छ।
हजुर
राजनैतिक रूपमा चाहिँ अब नेकपा एमाले अहिले जे छ यथास्थिति त्योभन्दा अलिक फरक ढङ्गले कसरी अगाडि बढ्दैछ यो विषयमा पनि जानकारी गराइदिनु।
होइन, यो कस्तो भने जस्तो हामी नौलो जनवाद भनेर चिनिया क्रान्तिलाई भन्यो, हामीले जनताको बहुदलीय जनवादी कार्यक्रम भनेर समाजवादमा जानु अगाडिको प्रारूपका सन्दर्भमा पनि हाम्रा केही फरक दृष्टिकोणहरू रहे। त्यसै गरी अब जस्तो चिनियाहरूले पनि चिनिया मोडलको समाजवाद भनेको छ। अहिले पछिल्लो समय जति पनि तपाईँ चिनिया डकुमेन्टहरू हेर्नुभयो भने अब यो आफ्नो हुँदो रहेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिस्थिति क्रान्ति नै भनौँ न, रसियाको क्रान्तिको मोडल मजदुर आन्दोलनको रूपमा एउटा रह्यो भने अब छापामार शैलीको चाइनाको क्रान्तिको चाहिँ मोडालिटी रह्यो होइन। लामो समय लङ मार्चदेखि छापामारी युद्धहरू सबै चाहिँ रह्यो। चाइनिजहरू त विशेष गरी जापानिजहरूसँग पनि लड्नु पर्यो, आन्तरिक त्यहाँको च्याङकाइसेकहरूसँग पनि लड्नु पर्यो। अब हाम्रो एकदमै फरक, हामी संसदीय निर्वाचनको विधिबाट त्यो समाजवादतर्फ जान खोज्दैछौँ भनेपछि त अब हाम्रो अलग अलग विशेषतासहितको समाजवाद हो। अब त्यो अलग विशेषतासहितको समाजवाद कस्तो हो भन्ने डकुमेन्टेसन हुँदैछ।
र सकेसम्म हामी यसै विधान महाधिवेशनमै प्रस्तुत गर्ने हिसाबबाट नेतृत्व तयार गरिरहनु भएको छ। भएनछ भने पनि हामी बिचमा त्यो डकुमेन्ट ल्याएर कार्यकर्ताको छलफल गराएर नेपाली समाजवादी मोडेल यो है भन्ने कुरा हामी भन्नेवाला छ।
अब कार्यक्रम लगभग अन्तिममा छौँ।
हजुर,
अन्तिममा चाहिँ बुदागत रूपमा यो अलिक फरक खालको अभ्यास पनि, नेतृत्व फरक र विधिको लागि फरक जुन महाधिवेशनको यहाँहरूले परिकल्पना गर्नुभएको छ, अपेक्षा चाहिँ के गर्न सकिन्छ यो दोस्रोबाट अन्तिममा चाहिँ?
होइन, दोस्रो विधान अधिवेशनले अहिले जो केन्द्रीय कमिटीले फैसला गरेका संशोधित विधानहरूलाई पारित गर्नेछ र मूलत यसबाट पार्टीलाई एकताबद्ध जहाँ अलिअलि समस्याहरू छ त्यो समस्याहरूलाई पनि सम्बोधन गरेर यस्तो सन्देश जानेछ कि पार्टी नेकपा एमाले भित्र जतिसुकै विभाजनको रूपरेखा कोर्न खोजे पनि सम्भव छैन, नेकपा एमाले चाहिँ एक ढिक्का छ भन्ने सन्देश विधान महाधिवेशनमा हामी दिन्छौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।